प्रदीपलाई मन पराउनुहुन्छ, त्यो प्रदीपलाई जति मन पराउनुहुन्छ कि मलाई मन पराएको देखेर म आफै छक्क परेँ। अहिले आएर चाहिँ म छक्क परेँ, ल यस्तो सुपरस्टार मान्छेले फेरि यो मिडियामा यस्तो कुरा भनिरहेछ, यस्तो भन्दाखेरि छक्क परेँ। हामीले काम गर्दाको पत्रकारिता चाहिँ कस्तो भनेदेखि साँच्चैको पत्रकारिता हो, खोजमूलक पत्रकारिता हो, कसैको व्यक्तिगत कुरालाई चाहिँ आक्षेप नलगाइकन चाहिँ एकदमै राम्रो तरिकाले प्रस्फुटन गर्ने खालको पत्रकारिता थियो। म त यो चाहिँ मैले 11 वर्षको करियरमा चाहिँ मैले पहिलोचोटि यस्तो देखेको के। हाम्रो खुट्टा तान्ने प्रविधि चाहिँ मैले देखिनँ कि, किन देखिनँ भन्दाखेरि चाहिँ भगवान्लाई त खोट लगाइरहेको हुन्छ, मान्छे भएर भगवान्लाई खोट लगाइरहेछन् भनेदेखि हेर्नु कसैले चित्त बुझाउनै सकिँदैन के।
दर्शकबिन, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि आज मसँग थोरै हाइलाइट्समा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर। भर्खरै ब्लकबस्टर सिने पत्रकारिताबाट सम्मानित हुने व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। एकदमै राम्रो चाहिँ उहाँ पत्रकारिता गर्नुभएको छ। नेपाली सिनेमा क्षेत्रको विकास र वृद्धिको लागि उहाँले गर्नुभएको योगदानको कदर गर्दै उक्त पुरस्कार उहाँले प्राप्त गर्नुभएको छ। उहाँको नाम हो सबी कार्की खड्का। तपाईँलाई स्वागत छ।
Thank you so much. नमस्कार, नेपाल विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई।
सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु अहिले चाहिँ।
पुरस्कार पाइसक्नु भएको छ होइन, एउटा जिम्मेवारी अझै थपिएको जस्तो।
होइन, पुरस्कार नपाउँदाखेरि नै पनि काम गर्नुपर्छ भन्ने त सधैँभरि लागि नै रहन्थ्यो होइन, तर पुरस्कार पाइसकिसकेपछि चाहिँ हो तपाईँले भनेको जस्तो अझै बढी जिम्मेवारी अनि त्यो जिम्मेवारीबाट पछाडि नहट्नु भन्नको लागि चाहिँ घचघचाइरहेको छ त्यो अवार्डले चाहिँ मलाई।
अब यो समय अहिले तपाईँ त थुप्रो समय भइसक्यो पत्रकारिता लाइनमा लाग्नु भएको, यही विषय पढेर आउनु भएको होइन, विशेष त चलचित्र पत्रकारिता गरिराख्नु भएको छ होइन, लेखहरू पनि लेख्नुहुन्छ, कलेज पनि पढाइराख्नु भएको छ, स्कुल पढाइराख्नु भएको छ होइन, स्कुल पनि पढाइराख्नु भएको छ।
हजुर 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 स्कुल हजुर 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 हजुर
यो सबै हिसाबले हेर्दा त तपाईँ व्यस्त पनि हुनुहुन्छ।
मतलब अब स्कुल छ होइन, स्कुलमा आज टिचर काम गरिरहेको छु, अब स्कुल पढाउनु परिहाल्यो, टेलिभिजनको काम त्यही हो, संचारको क्षेत्रमा काम अब व्यस्तै भइहालिन्छ, अनि फेरि घर परिवार पनि छ, भनिसकेपछि चाहिँ एकदमै टाइम चाहिँ टाइट टाइट नै छ अलिकति।
सबै कुरालाई म्यानेज गर्न अलिकति गाह्रो,
सबै कुरालाई म्यानेज गर्नको लागि अलिअलि गाह्रै छ, तर पनि अब आफूले चाह्यो भनेपछि हुने रहेछ।
प्रत्येक दिनले नयाँ सुरुवात गर्छ भने जस्तो हरेक कामले चाहिँ अझै नयाँ नयाँ कामहरू गर्ने एउटा जोस,
एकदमै नयाँ नयाँ काम गर्ने एकदमै इन्ट्रेस्ट लाग्छ होइन, नयाँ नयाँ काम गरौँ जस्तो लाग्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ सधैँभरि आफूले रोजेको फिल्ड भएर पनि होला, जुन पत्रकारिता सधैँभरि स्टुडियोमा आउँदा अनि स्टुडियोमा बसेर न्युज पढ्दा अनि प्रोग्राम चलाउँदाखेरि अलिकति जहिले पनि नयाँ नयाँ अनुभूति गरिरहेको हुन्छु क्या मैले चाहिँ।
के छ पछिल्लोचोटि पत्रकारिताको क्षेत्र कस्तो भइरहेछ? अहिले त धेरै सामाजिक सञ्जालहरूमा होइन धेरै चिजहरू आइरहेछ, धेरै पत्रकारहरू पनि आउनु भएको छ होइन, यही क्षेत्रमा कर्म गर्ने पत्रकारहरू पनि छँदै हुनुहुन्छ, रेगुलर रूपमा नयाँ नयाँ पनि आइराख्नु भएको छ होइन, एकदम प्रविधिको विकासले गर्दाखेरि धेरै सजिलो पनि भएको छ। के छ स्थिति अहिले?
अहिले चाहिँ अब ठ्याक्कै बढी हामीले काम गर्दा त अब 6-7वटा टेलिभिजनमा काम गरेको मान्छे हामी होइन, अब अहिले टेलिभिजनै धेर भइसक्यो होइन, कुन टेलिभिजन भनेर भन्यो भने हजुर भन्नुपर्छ टेलिभिजनको लागि भनेपछि, अब युट्युबको त झन् कुरै नगरौँ होइन। तर के देखियो भने हामीले काम गर्दाको पत्रकारिता चाहिँ कस्तो भनेदेखि साँच्चैको पत्रकारिता हो, खोजमूलक पत्रकारिता हो, कसैको व्यक्तिगत कुरालाई चाहिँ आक्षेप नलगाइकन चाहिँ एकदमै राम्रो तरिकाले प्रस्फुटन गर्ने खालको पत्रकारिता थियो त्यति बेला भन्छु, जो अहिले पनि हुनुहुन्छ उहाँहरू होइन। अहिलेको पत्रकारिता अलिकति चिप पत्रकारिता देखिरहेको छु, किनभनेदेखि हामीलाई युट्युबले सजिलो बनाइदिएको छ होइन, काम गर्नको लागि जो इन्ट्रेस्ट हुनुहुन्छ उहाँहरूलाई काम गर्नको लागि सजिलो बनाइदिएको छ। तर सजिलो भयो भन्दैमा पनि हाम्रो जब सम्पूर्ण सञ्चारकर्मी साथीहरूले चाहिँ जे पनि गर्दा हुन्छ भन्नेतिर चाहिँ नगइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ। र केही कुरा यति सजिलो प्लेटफर्म पाउँदाखेरि चाहिँ त्यो कुरालाई चाहिँ बुझेर अलिकति जानेर आइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई।
त्यो हेर्नुहुन्छ, कतिको जानकार हुनुहुन्छ युट्युबहरू हेर्नुहुन्छ?
होइन, एकदम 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 म एकदम युट्युबमा अहिले त म आफै युट्युबमा इन्टरभ्यू दिइरहेको छु, त्यो भएकोले गर्दाखेरि। र त्यो पनि अब अहिले चाहिँ यस्तो हुन्छ, हामी टेलिभिजनमा काम गरेको हौँ भनेर त्यो भन्न हामीले मिल्दैन, किनभने हाम्रो टेलिभिजन भनेको चाहिँ कस्तो भनेदेखि चाहिँ कतिखेर आउँछ भनेर पर्खिनुपर्छ कि। अब अहिले चाहिँ यति फास्ट भइसक्यो कि आज अहिले कुरा गऱ्यो अहिले आइहाल्छ कि, किनभने फास्ट भएको आधारले गर्दाखेरि चाहिँ सजिलो भएको छ एकदमै। न्युजहरू फास्ट फास्ट न्युजहरू चाहिँ युट्युब नै ठिक छ र युट्युबहरू नै सबैजना हिट हुनुहुन्छ, सबै कुरा हामी टेलिभिजनमा काम गर्ने भन्दा पनि युट्युबरहरू जति हुनुहुन्छ उहाँहरूलाई चिन्नुहुन्छ। तर के हो भनेदेखि जसो सबै ठाउँमा यो युट्युबरहरूको नेट नहुन सक्छ, पहुँच नपुग्न सक्छ, त्यो ठाउँमा चाहिँ फेरि को भन्दाखेरि चाहिँ टेलिभिजनले नै उहाँहरूले हेर्नुहुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ अब अहिले पनि हामीले रोज्ने भनेको चाहिँ युट्युबलाई नै रोज्ने हो। हामी पनि फास्ट फास्ट न्युज हेर्नको लागि चाहिँ युट्युबै हेर्छौँ, त्यो कुरालाई चाहिँ अब हामीले स्वीकार्नै पर्छ।
अब टेलिभिजन धेरै खोल्नु होइन, अनलाइन पत्र पत्रिकाहरू पनि धेरै आएका छन् होइन, त्यो हिसाबले एउटा पत्रकारहरूको लागि निश्चित रकमहरूको कुरा पनि आउँछ होइन, र पत्रकारिता गरेर घर चलाउने कुरा पनि हुन्छ होइन। यसको विषयमा चाहिँ अहिले पत्रकारहरूको गुनासो के छ भने कहिले सेलरी नपाउने, कहिले पेन्डिङ हुने होइन, कहिले चाहिँ काम गरे अनुसार पनि जस नहुने, त्यो टाइपको भएपछि भइरहेछ। के भन्नुहुन्छ यस विषयमा चाहिँ?
म सबभन्दा पहिला तपाईँले अन्तिममा राखेको क्वेसनको एन्सर दिन्छु। काम गर्दा जस नपाउने भने हेर्नु, यहाँ त कस्तो हुन्छ भनेदेखि भगवान्लाई त खोट लगाइरहेको हुन्छ, मान्छे भएर भगवान्लाई खोट लगाइरहेछन् भनेदेखि हेर्नु कसैले चित्त बुझाउनै सकिँदैन के। अब कसैलाई म राम्रो लाग्ला, कसैलाई म नराम्रो लाग्ला, अब कसैलाई पनि अब मैले बोलिरहेको कुरा यसले के बोली भनेर भन्ने दर्शकहरू पनि हुनुहुन्छ होला, अनि फेरि कति दर्शकहरूले यसले बोलेको कुरा ठिकै हो भन्ने पनि हुनुहुन्छ होला। त्यो सबैको आफ्नो कुरा हो र चित्त बुझाउन कसैले कसैको चित्त बुझाउन सकिँदैन। मात्र म के भन्छु भनेदेखि हामीले आफ्नो काम चाहिँ एकदमै सही गर्नुपर्छ भनेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। जुन अब पारिश्रमिकको कुरा आउँदाखेरि हेर्नुहोस्, अब अहिले त यति धेरै फास्ट आइसकेको छ, हामीले काम गर्दा कस्तो थियो होला त होइन? हामीले काम गर्दाखेरि चाहिँ झन् हामीलाई त झन् यो पत्रकारितामा के हुन्छ र, यो लागेर के हुन्छ र, यसमा जीवनयापन गर्नै सजिलो छैन, एउटा केही बिजनेस गर्ने अथवा केही पढेर केही फिल्डमा जानुपर्छ, सरकारी जागिर खानुपर्छ भन्ने कुरा हुन्थ्यो, पत्रकारितामा लागेर पनि हुन्छ र भन्ने हुन्थ्यो। तर यस्तो हुन्छ, म के भन्छु भनेदेखि कतिले सन्तुष्टि हुने भन्ने कुरा पनि आउँछ कि सन्तुष्टि हुन पनि मान्छेले सिक्नुपर्छ होइन। हेर्नुहोस्, धन सम्पत्ति भनेको जति भए पनि हुँदैन कि, हुन चाहिँ मान्छेलाई जति भए पनि पुग्दैन होइन। तर हामीले पनि एक किसिमको यो फिल्डमा यो गर्छु भनेर चाहिँ म जिन्दगीभर लाग्छु, म यसलाई पेसा अँगाल्छु भन्नेहरूको लागि चाहिँ छ होइन। तर कस्तो भइरहेको छ भनेदेखि चाहिँ आज काम गरेर आजै सफलता पाउने ठाउँ चाहिँ होइन कि यो। अब कतिजना फ्रस्ट्रेसन हुनुहुन्छ। अब अहिले मैले कति युट्युबरहरू भाइहरूलाई देखेँ, भाइ नै भन्छु म उहाँहरूलाई, भाइहरूलाई देख्छु है, दिदी यो भएन त्यो भएन, हेत्तेरिका कलाकारहरूले टाइमै दिनुहुन्न, कलाकारहरूले फोनै उठाउनुहुन्न, यस्तो गाह्रो भइसक्यो दिदी, तपाईँहरूको टेलिभिजनमा त आइरहनुहुन्छ, गरिरहनुहुन्छ, के हो यस्तो भनेर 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 मैले कति गुनासो सुनेको छु होइन। यो गुनासो सुन्दाखेरि चाहिँ मलाई अलिकति कस्तो पनि लागेको छ भन्दाखेरि केही कलाकारहरूले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ तपाईँको इन्टरभ्यू दिनुपर्ने छ भन्दाखेरि चाहिँ कतिजना सब्सक्राइबर हुनुहुन्छ अनि कति भ्युज छ भनेर भनेर भन्नुभएको रहेछ होइन। त्यो भएर उहाँहरू इन्टरभ्यू नजानु भएको रहेछ। अनि त्यो कुराले चाहिँ मलाई अलिकति कस्तो नराम्रो नराम्रो पनि लाग्यो होइन। त्यसो भन्दाखेरि त पहिला पहिला सबैजना त फर्स्टै त हुँदैन नि त, बिस्तारै गर्दै जाने हो नि त काम होइन। अनि उहाँहरूलाई पनि त उहाँहरूले एकैचोटि भयङ्कर सुपरस्टार हुनुभएको त होइन नि होइन, उहाँहरू पनि बिस्तारै जानुभएको हो। त्यो कुराले सुन्दाखेरि र भाइहरूको गुनासो सुन्दाखेरि चाहिँ युट्युबरहरू जति चल्नु भएको छ चल्नु भएको त राम्रै छ, बिचरा नयाँहरू काम गर्नेहरूलाई चाहिँ गाह्रो रहेछ भन्ने कुरा चाहिँ म अलिअलि बुझ्छु क्या। त्यो कुराहरूलाई चाहिँ मैले अलिकति फिल गरेको छु क्या।
सुरुवाती दिन पत्रकारिता लाइनमा आउँदाखेरि केबाट सुरु गर्नुभएको छविजीले?
मैले चाहिँ पहिला चाहिँ पोलिटिक्स न्युजबाटै सुरु गरेको। पहिला त म न्युज पढ्थेँ होइन, अनि धरानमै हो मेरो घर, अनि काठमाडौँ आएर चाहिँ खाली भएन कि अब त्यही 6-7वटा टेलिभिजन काम गर्ने धेरै मान्छे, अनि सगरमाथा टेलिभिजनमा चाहिँ खाली भएको रहेछ एन्टरटेनमेन्ट। ल त्यसो भएदेखि चाहिँ अब चलचित्र पत्रकारिता सुरु गर्नु पऱ्यो, काम त गर्नु पऱ्यो।
सोच्नु भएको थिएन त्यो गर्छु,
सोचेको थिएन नाइ, सोचेको थिएन मैले म चलचित्र पत्रकार हुन्छु भनेर चाहिँ म रङ्ग पत्रकारितामा काम गर्छु भनेर सोचेकै थिएन मैले। म त फर्स्ट टाइमै न्युज पढेको हो, म त एनी how टेलिभिजनमा चाहिँ निस्किनु पऱ्यो क्या म चाहिँ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ सगरमाथा टेलिभिजनबाट चाहिँ मैले चलचित्र पत्रकारिता सुरु गरेको अहिले लगभग 11 वर्ष जस्तो भयो। मैले भने त पत्रकारितामा चाहिँ एउटा कुरा चाहिँ अब मैले नदेखेको हो कि हाम्रो खुट्टा तान्ने प्रविधि चाहिँ मैले देखिनँ कि, किन देखिनँ भन्दाखेरि चाहिँ आज अब तपाईँ र म सँगै छौँ, तपाईँले मलाई किन इन्टरभ्यू लिनुभयो भन्ने मेरो क्वेसन हो। किनभनेदेखि त म त मैले सम्मान पाएको हो नि त, तपाईँलाई त इगो फिल हुनुपर्ने हो नि त होइन। मलाई टेलिभिजनमा ल्याएर हाइलाइट गराउने काम त गर्ने होइन नि त, तपाईँलाई त्यस्तो लाग्छ भनेदेखि त। तर हाम्रो पत्रकारितामा यो चाहिँ मैले देखिनँ कि किन मलाई सबैले बोलाउनुहुन्छ। मैले सानो सफलता पाउँदाखेरि पनि उहाँहरूले सबै न्युज लेखिदिनु भयो, म आफै छक्क परिरहेको छु क्या।
सबैले न्युज लेखिदिनु भयो।
ल भनेपछि त उहाँहरू पो आउनुपर्ने कि यसको न्युज किन लेख्ने हामीले, यसले पाएको हो नि, हामीले पाएको हो र यसको न्युज लेख्ने। म त यो अहिले देख्दाखेरि यति धेरै पत्रिका, यति धेरै अनलाइन, अनि यति धेरै सबैजनाले, इभन अहिले पनि तपाईँसँग कुराकानी गरिरहेको छु, फर्स्ट टाइम कुराकानी गरिरहेको छु नि त म तपाईँको टेलिभिजनमा त होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भनेदेखि यस्तो एकजुट भयो भनेदेखि चाहिँ हाम्रो पत्रकारिता चाहिँ साँच्चै भने अगाडि हुन्छ। केही अब अलिकति रोक्नुपर्ने कुरा चाहिँ हाम्रो दुई चारजना जुन अब अलिकति नसिकिकन आउनुभएको छ, उहाँहरूले चाहिँ पत्रकारिता गर्नुभएको छ, उहाँहरूलाई पनि हामीले सम्झायौँ भनेदेखि साँच्चै भने हाम्रो पत्रकारिता चाहिँ एकदमै राम्रो हुन्छ भन्ने जस्तो लागेको छ।
अब यो हाम्रो पत्रकारितामा चाहिँ एकजुट एकबद्धता छ होइन, एकजुट पनि छ, एकबद्धता पनि छ, एकले अर्कोलाई सपोर्ट गर्ने बानी पनि छ।
हाम्रो चाहिँ होइन, एक्लै बानी सपोर्ट छ। अलिकति हाम्रोमा हाम्रो फेरि मैले भने दुई चारजना कस्तो हुनुहुन्छ भनेदेखि चाहिँ आफ्नो भ्युजहरू बनाउनको लागि चाहिँ अलिकति त्यो अलिकति कम्पिटिसन जस्तो मात्रै भएको र ए यिनीहरूकोमा यस्तो यस्तो ए फलाना यस्तो ढिस्काना यस्तो भन्ने मात्रै हो। तर मैले चाहिँ जेसुकै भने पनि त्यो आफ्नो जुन एउटा बिजनेस वेले हेऱ्यो भने पनि एउटा पत्रकारितामा चाहिँ काम गर्दाखेरि चाहिँ जुन तपाईँले सफलता पाउनुभयो भने पक्कै पनि तपाईँको सफलतामा म खुसी भएर म तपाईँलाई सहर्ष मेरो टेलिभिजनमा तपाईँलाई इन्टरभ्यू लिन्छु क्या। मलाई इगो हुँदै हुँदैन क्या, किनभने आज मै प्रत्यक्ष मै रहेको छु क्या, किन मलाई सबैले बोलाइरहनु भएको छ त, मैले पो सफलता पाएको, थोरै सफलता पाएँ भने मैले पाएको हो नि त होइन। त्यो भएकोले गर्दा अब त्यो चलचित्र क्षेत्रमा त्यो नै देख्दिनँ क्या मैले, अहिले त्यो ठ्याक्कै देखेको छैन क्या। अवार्ड भएको छ, एउटाले पाए त्यो जानुहुन्छ, अर्कोलाई कति रिस उठ्दो रहेछ, उहाँहरू जाँदै जानुहुन्न। अब यसले कलाकारितामा चाहिँ पाँचजना त्यो नोमिनेसन हुनै ठुलो कुरो हो नि होइन र भनेको त्यस्तो लाग्छ होइन।
कलाकारितामा चाहिँ
त्यतिखेर चाहिँ हाम्रो कलाकारहरू सबै जानुहुन्थ्यो अवार्ड भएपछि चाहिँ होइन नि, अब सरकारले दिने अवार्डहरू देखेर हरेक कुरा। अहिले त म त अस्ति आफै एउटा अवार्ड कार्यक्रममा म धेरै बाहिर फिल्डमा त्यति अहिले हिँड्दिनँ, अनि एउटा अवार्ड कार्यक्रममा म पनि गएँ, जाँदाखेरि त जो पाउनु हुनुहुन्छ उहाँहरू हुनुहुन्छ, अरू चाहिँ नोमिनेसन हुनुभएको कलाकारहरू एक दुईजना बाहेक अरू देखिनँ क्या मैले।
त्यो पाउने पनि फिक्स्ड पहिले भइसकेको हुन्छ र जानुहुन्न कि?
अरे त्यही त भन्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ र भन्दाखेरि चाहिँ पहिले फिक्स भइसकेर उहाँहरू जानुभएको हो कि भन्ने चाहिँ मलाई पनि शङ्का चाहिँ त्यो पनि लाग्यो। अब त्यो अवार्डको कार्यक्रम आफूले आयोजना नगरेकोले गर्दाखेरि चाहिँ अब त्यो ब्लेम लगाइहाल्नको लागि चाहिँ नबुझेको आधारले गर्दाखेरि चाहिँ भएन। त्यही पनि सरसर्ती हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भनेदेखि नि जस्तो उहाँहरू पनि जानु चाहिँ पर्थ्यो क्या होइन।
सस्तो अवार्ड प्रचार भयो, सस्तो अवार्ड चाहिँ वितरण भयो र धेरैभन्दा धेरै चाहिँ अवार्डहरू वितरण भए होइन, त्यो चाहिँ लाग्छ लाग्दैन पत्रकारिताको हिसाबले तपाईँले हेर्दाखेरि?
हजुर हजुर। अब सबैको आफ्नै विचार होला होइन, तपाईँको आफ्नै विचार हुन्छ, मेरो आफ्नै विचार हुन्छ। अब सस्तो अवार्ड भनेर भन्दा पनि साँच्चै भनेको तपाईँले मलाई मैले एउटा राम्रो काम गरेर सानो एउटा पेनै दिनुहुन्छ भने पनि त्यो अवार्ड हो मेरो लागि। त्यो सहर्ष लगेर म एउटा मेरो बेडमा लगेर राखेर त्यो राख्छु भने सो
सँगै त्यो ऊर्जा पनि थप्ला अवार्डहरूले होइन?
ऊर्जा थप्छ। उहाँहरूले कलाकारहरूले त्यस्तो ब्लेम नगरे हुन्थ्यो जस्तो लाग्छ, किनभने अवार्ड भनेको अवार्डै हो होइन, किनभने त्यसले हरेक ऊर्जा दिइरहेको हुन्छ कि ऊर्जा दिइरहेको हुन्छ। त्यसलाई कसैले एउटा सानो गिफ्ट दियो भनेदेखि यसले मलाई सानो गिफ्ट दिएको छ भनेर हामीले त्यसलाई फाल्न सक्छौँ त? तपाईँ सक्नुहुन्छ? सक्नुहुन्न होइन। दर्शकहरू कोही पनि सक्नुहुन्न, जसले अवार्ड पाउनुहुन्छ त्यो एउटा गिफ्ट पाउनुहुन्छ, त्यही हो क्या। सस्तो अवार्ड भयो भन्नेतिर नजाउँ। जुनै पनि अवार्डहरू भएको छन् होला, सस्तो होलान्, महँगो होलान्, कोही भयङ्कर ठुलो अवार्डहरू होलान्, तर जसले अवार्ड आयोजना गरेको छ अवार्ड भनेको अवार्डै हो। जसले पाउनुहुन्छ उहाँहरूलाई त्यो ऊर्जा दिने चाहिँ एउटा अवार्डले चाहिँ त्यो काम गर्छ र त्यस्तो ब्लेमहरू चाहिँ नलाएदेखि हुन्थ्यो भन्ने लाग्छ मेरो चाहिँ आफ्नो विचार त्यो चाहिँ।
अब तपाईँ पत्रकारिता गर्दाखेरि बिर्सिनै नसक्ने हुन्छ नि, त्यो हुन्छ, अहो मैले पनि यस्तो गर्न सकेँ, म हुन्छ नि, मैले चाहिँ कसैको लागि यस्तो गर्न सकेँ या त कोहीसँग म यति नजिक भएर यति मजाले चाहिँ कुराकानी गर्न पाएँ भन्ने कुनै त्यस्तो क्षण छ तपाईँले?
होइन, पत्रकारितामा लागेर मैले यस्तो कुरा गर्ने भन्दाखेरि चाहिँ आज 11 वर्षमा आएर मलाई यस्तो मिडियामा आएर अहिले कतिजना भन्छ सेलिब्रिटी भयो भन्नुहुन्छ, मलाई सेलिब्रिटी बन्ने चाहना पनि होइन, किन म आफै टेलिभिजनमा दिनरात निस्किरहने मान्छेलाई मलाई सेलिब्रिटी बन्नु जरुरी पनि छैन। बिहानै टेलिभिजनमा हुन्छु, बेलुकै टेलिभिजनमा हुन्छु होइन, त्यो छैन। तर सबैजना चाहिँ अहिले जति नयाँ पनि हाम्रो सञ्चारकर्मी साथीहरू हुनुहुन्छ उहाँहरूसँग पनि घुलमिल भएको देखेर, उहाँहरूले बोलाइदिएको देखेर, उहाँहरूसँग तपाईँहरूसँग कुराकानी गर्न पाउँदाखेरि चाहिँ के पाएँ भन्दाखेरि चाहिँ यतिखेर आएर यही पाएँ, यही मान्छेलाई सधैँभरि दिएर पुग्दैन मान्छेलाई, एउटा मान्छेको बोली वचन हो, बोली वचन मिठो गरिदिएर कसैले सम्मान गर्दै त्यही ठुलो कुरा हो। के पाएँ भन्दाखेरि चाहिँ यही पाएँ जस्तो लाग्छ कि मलाई। सबैजनाले मन पराइदिनु भयो, सबैजनाले बोलाइदिनु भएको छ, कुरा गर्न पाइरहेको छु। नयाँ जति पनि हाम्रो त पुरानो दर्शकहरूले पनि चिन्नुहुन्छ, नयाँ दर्शकहरूमा आज उहाँले कनेक्ट गराइदिरहनु भएको छ, एकदमै खुसी लागेको छ। अहिले चाहिँ के पाएँ भन्दा चाहिँ यही पाइरहेको छु मैले चाहिँ।
अब सुरुवाती तपाईँले इन्टरटेनमेन्टमा ठ्याक्कै आउँदाखेरि पोलिटिकल न्युज भनिरहेको होइन, तपाईँले भनिराख्नु भएको थियो।
हजुर हजुर हजुर।
त्यस पछाडि सुरुमा इन्टरटेनमेन्ट आउँदाखेरि सबैभन्दा पहिलोचोटि इन्टरभ्यू लिएको कसलाई लिनुभएको थियो?
पहिलोचोटि इन्टरभ्यू लिएको, ठ्याक्कै पहिलोचोटि राजेन्द्र सलभ दाईको इन्टरभ्यू लिएको है, त्यस्तो वरिष्ठ मान्छेको इन्टरभ्यू लिनु परेको।
कति इन्टरभ्यूमा पनि भनिसकेको छु, एकदमै डरले मुटु हुन्छ नि ढुक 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 कामेको, त्यतिखेर सानो पनि थिएँ है उहाँ। अनि त्यसपछि उहाँ चाहिँ बरु मलाई यति धेरै माया गर्नुभयो, सबै यस्तो उस्तो भनेर भन्नुभयो, तर मैले देखाउनु चाहिँ देखाइनँ, तर यति डराएँ नि मुटु ढुकढुक भयो। उहाँको सम्झना आउँछ चलचित्र पत्रकारिता गरेपछि राजेन्द्र सलप दाईको इन्टरभ्यू लिएको, अनि बलिउडको चाहिँ हिरो राहुल राय नेपाल आउनु भएको थियो, आशिकी यति मनपर्ने मलाई त्यो आशिकी फिल्म कतिचोटि हेरेँ कतिचोटि हेरेँ।
आशिकी फिल्म पनि हेर्नु भएको थियो होला।
अनि म त उहाँ त्यो नेपाल आउने भन्दाखेरि त हेर्नु रातभरि सुतिनँ भनेको क्या म त, त्यो रातभरि त्यो एक त अब कसरी देख्नु। अनि मैले चाहिँ के लाग्यो भनेदेखि यो पत्रकारितामा नलायो भए त उहाँलाई भेट्दिनँ थिएँ नि त म, होइन, उहाँसँग कुराकानी गर्न पाउँदिनँ थिएँ नि त म। अब के पाएँ भन्दाखेरि कतिपय सन्तुष्टि त्यो पनि हो नि त, हो किन भन्ने जस्तो पनि फिल लाग्छ। अनि उहाँ आउनुभयो, त्यसपछि उहाँसँग त्यो अन्नपूर्ण होटेलको त्यो सेकेन्ड फ्लोरमा बसेको है, म यति धेरै नर्भस भएको, न इन्टरभ्यू लिउँ न इन्टरभ्यू छोडेर जाउँ, इन्टरभ्यू छोडौँ भनेदेखि बल्ल बल्ल भेटेको छ, कहाँबाट छोड्नु, फेरि 2 घन्टा टाइम दिनुभएको। मेरो सरोज केसी दादा पनि हुनुहुन्थ्यो होइन, सञ्चारकर्मी दादा पनि हुन्थ्यो। अनि मैले अनि दादाले पनि नर्भस नहो है सबै, नर्भस नहो है भनेर भनिरहनु भएको थियो। म बेलुकैदेखि एक्साइटेड भएकोले गर्दाखेरि अनि उहाँसँग इन्टरभ्यू अब के गरेँ भने त्यो क्षण चाहिँ म कहिले पनि बिर्सिदिनँ। त्यस पछाडिबाट चाहिँ अब सुखविन्दर सिंहहरू भयो, अब अर्जुन रामपालहरू भयो, धेरै बलिउड आर्टिस्टहरू, मिस इन्डियाहरू धेरैजनाहरू आउनुभयो। त्यो पछि चाहिँ अब त्यही नर्मलै भयो होइन त्यो चाहिँ। तर त्यतिखेर त्यो सम्झिन्छु। र अहिले फेरि पछिल्लो समय चाहिँ नयाँ कलाकारहरूलाई इन्टरभ्यू लिएको थिएन मैले होइन, नयाँ कलाकार इन्टरभ्यू लिएको थिएन, किनभने अब जो कलाकारहरूसँग अहिले मैले यस्तो नयाँ कलाकारहरू घमण्डी हुनुहुन्छ अरे, यस्तो हुनुहुन्छ अरे भन्दाखेरि मैले इन्टरभ्यूमा बोलाउँदाखेरि उहाँ नआउँदाखेरि त मलाई अलिकति नराम्रो त मलाई लाग्छ नि होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ मलाई त्यो डरले चाहिँ मैले उहाँहरूसँग कनेक्ट नै थिएन क्या मेरो। अनि सबै टकसोमा जति पनि एक वर्ष रनिङ भइसक्यो, अब 58 एपिसोड पुगिसक्दाखेरि पनि अब विकली जाने प्रोग्राम हो, सबै पुरानो। अनि सबै दर्शकहरूले चाहिँ के भन्नुहुन्थ्यो भने जुन मलाई मन पराउने दर्शकहरूले चाहिँ नयाँसँग पनि लिँदिन न भन्नुहुन्थ्यो। अनि पछिल्लो समय अति नै धेरै भयो, धेरै कम गुनासो गर्नुभयो भनेर प्रदीप खड्कालाई मैले टकसोमा बोलाएको थिएँ। अनि उहाँसँग जुन घमण्डी छ अरे इन्टरभ्यू दिन मान्दैन अरे भनेर भन्दाखेरि त म त प्रदीपलाई देख्दाखेरि र उसले गरेको व्यवहार देख्दाखेरि उसले मलाई चिनेकै थिएन होइन। फर्स्ट टाइम गरेको व्यवहार देख्दाखेरि नै ल यस्तो सुपरस्टार मान्छेले फेरि यो मिडियामा यस्तो कुरा भनिरहेछ, यस्तो भन्दाखेरि छक्क पऱ्यो। ल इन्टरभ्यू त मैले लिएँ उसँग होइन, उसले टाइम दिएर पहिले नै टाइम दिइसकेको थियो। अनि उसको लभ स्टेसनको सुटिङको लागि बाहिर जानु परेकोले गर्दाखेरि फेरि मैले चाहिँ यो लभ स्टेसन सकिसकेपछि मैले पहिलोचोटि नयाँ कलाकारलाई चाहिँ इन्टरभ्यू लिएको भनेको प्रदीप खड्कालाई। प्रदीप खड्कालाई इन्टरभ्यू लिएको। अनि प्रदीप खड्कालाई इन्टरभ्यू लिइसकेपछि प्रदीपको फ्यानहरू हुनुहुँदो रहेछ, यति धेरै फ्यानहरू हुनुहुन्छ भन्ने कुरा त मलाई थाहा थियो। तर त्यो प्रदीपको फ्यानहरू मैले एउटा इन्टरभ्यूमा 300को हाराहारीमा चाहिँ प्रदीपको फ्यानहरूले चाहिँ मलाई यति धेरै माया गर्नुभएको छ कि म त छक्कै परिरहेको छु। उहाँहरूले मलाई मेरो नम्बर कहाँबाट पाउनुभयो, जतिखेर फोन गर्छु पनि दिजु म प्रदीपको फ्यान हो भन्नुहुन्छ होइन, प्रदीपको फ्यान भन्नुहुन्छ। मेरो मेसेन्जरमा पनि उहाँहरूकै आउँछ, मेरो फेसबुकमा हेर्नुहोस् मेरो 900 मात्रै साथीहरू हुनुहुन्छ, त्योभन्दा बढी मेरो साथी नै म त्यति धेरै साथीहरू नै बनाउँदिनँ होइन। अनि उहाँहरूले त्यो फेसबुकमा त्यो प्रदीपकोमा कमेन्ट गर्ने पनि उहाँहरूकै मात्रै। अनि प्रदीपलाई मन पराउनुहुन्छ, त्यो प्रदीपलाई जति मन पराउनुहुन्छ कि मलाई मन पराएको देखेर म आफै छक्क परेको, अहिले आएर चाहिँ म छक्क परिरहेको छु। जबकि प्रदीपको इन्टरभ्यू हरेक युट्युब च्यानलहरूमा छ इन्टरभ्यू होइन। अनि मैले एउटा अर्को टेलिभिजनमा मतलब अनलाइनमा पनि भनेको थिएँ, जतिखेर खोल्छु 10-15 फ्रेन्ड रिक्वेस्ट भनेर आउँछ है। अनि के आयो कसको आयो भनेर भनेको प्रदीपकै फ्यानहरू हुन्छ। म त प्रदीपको अहिले चाहिँ लाग्छ बाफ्रे प्रदीपको फ्यानहरू कति चाहिँ रहेछ कि अब मैले एउटा इन्टरभ्यू लिएँ भनेर भन्दाखेरि, मैले एउटा स्ट्याटस लेखेँ भन्दाखेरि उहाँहरूलाई त्यसरी मन छोएर उहाँहरू मलाई भेट्नको लागि आतुर हुनुहुन्छ होइन। अहिले पनि मलाई दुईजनाले चाहिँ म अहिले पनि आज अहिले भर्खरै मात्रै दुईजनाले फोन गरेर दिदी तपाईँ कहाँ हुनुहुन्छ हामी भेट्न आउँछौँ भनेर भन्नुभएको थियो। अनि मैले भने अब म अलि अलि बिजी छु, तपाईँहरूलाई पछि भेट्छु। अनि मैले उहाँहरूलाई के भने तपाईँहरू मलाई किन भेट्नु पर्यो, प्रदीपको फ्यान हो तपाईँहरू, प्रदीपलाई भेट्नुहोस् न भनेर भनेको होइन दिदी हामी तपाईँकै फ्यान भइसक्यौँ प्रदीपले गर्दाखेरि हो, प्रदीपले गर्दा भन्नुहुन्छ। म त यो चाहिँ मैले 11 वर्षको करियरमा चाहिँ मैले पहिलोचोटि यस्तो देखेको के, एकदमै अनुभव के भनौँ एक्सपिरियन्स होइन। मलाई अहिले एकदम अचम्म लागिरहेछ कि यसरी त्यतिखेर पनि मैले कति धेरै टकसो गरेँ, कतिजना मान्छेहरू अब चलचित्र क्षेत्र र म्युजिकको कुरा गर्नुपर्दा कोही सायद बाँकी पनि हुनुहुन्न होला, वरिष्ठ कलाकारहरूदेखि लिएर होइन बाँकी हुनुहुन्छ। तर मलाई कहिले तपाईँले यस्तो गरिदिनु भयो र अनि म त्यही तपाईँलाई मन पराएँ, तपाईँलाई मन पराउँछु भनेर भनेको चाहिँ मैले आजसम्म सुनेको थिएन कि। तर प्रदीपको फ्यानहरूले मलाई चाहिँ अब 300कै हाराहारीमा मैले त एकजनालाई मोबाइल पनि देखाएको छु, एकजना पत्रकारलाई त मैले मोबाइल पनि देखाएको छु। यति यतिको हाराहारीमा चाहिँ मलाई उहाँहरूले यसरी म्यासेज पठाउनु भएको छ, यस्तो गर्नु भएको छ भने यो चाहिँ मलाई एकदम अचम्म लागिरहेछ।
एकदमै यो चाहिँ अलिकति एक्सपिरियन्स चाहिँ नयाँ भइरहेछ मैले।
अब जीवन अनुभवको शास्त्र हो दार्शनिकहरूले भनेको भनाइ, यो अनुभवहरू अझै सङ्घाल्दै लिएर जानु होला होइन।
हजुर हजुर
मिठा मिठा पलहरू हुन्छन्, यी पलहरू सदैव अविस्मरणीय हुन्छन्, ती पलहरू अझै पनि साँच्नु होला।
हजुर
अझै धेरै काम गर्नु बाँकी छ सबैजीले होइन, अझै धेरैभन्दा धेरै नयाँ पुस्ताहरूको लागि पनि सिकाउनै बाँकी छ होइन।
हजुर, होइन धेरै एकदमै धेरै काम गर्न बाँकी छ, केही पनि गरेको छैन, मात्र यति हो एउटा टिभीमा बसेर एउटा सही सत्य न्युज दिने मात्रै कोसिस हो। सधैँभरि सत्य न्युज लेखौँ, एउटा पत्रकारको धर्म त्यही हो हाम्रो पनि होइन, सबैजनाले सही सत्य न्युज लेखौँ र नेपाल विशेषबाट पनि सही सत्य न्युजहरू सधैँभरि जाओस्। सबैजनाले चाहिँ यो च्यानल हेर्दाखेरि चाहिँ ओहो यसमा चाहिँ सही सत्य न्युज आउँछ भन्ने कुरा दर्शकहरूमा सधैँभरि पुगोस्, त्यही भन्न चाहन्छु। र केही गरेको छैन, केही गर्नलाई कोसिस गरेको। अहिले चाहिँ सबैजना मिडियाको मैले भने नि, मेरो मिडियामा यस्तो रहेछ कि यति बन्डिङ हाम्रो, यति धेरै सपोर्ट गर्नुहुने रहेछ, मलाई एउटा सानो सपोर्ट गरेर दर्शकमाझ पुर्याइदिनु भएको मात्रै हो, मैले त्यस्तो भयङ्कर केही काम गरेकै छैन मैले।
ओके, समय दिनुभयो, व्यस्त हुनुहुन्छ, अझै व्यस्त रहनु होला, तपाईँलाई शुभकामना।
Thank you so much.
समय दिनुभएको धेरै धेरै धन्यवाद।
एकदम तपाईँहरूले पनि मलाई बोलाइदिनु भयो र आज नेपाल विशेषमा पहिलो इन्टरभ्यू गर्न पाएँ, एकदमै एकदमै खुसी लागिरहेको छ। सम्पूर्ण नेपाल विशेष हेर्ने दर्शकहरूको लागि पनि एकदमै नेपाल विशेषलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि केही कमेन्टहरू भएदेखि एकदमै हामी सभ्य तरिकाले एकदम भद्र भलाद्मी तरिकाले कमेन्ट गरिदिनु, किनभने आपत्तिजनक कमेन्टहरू नगरिदिनु होला। सबैलाई राम्रो पनि लाग्न सक्छ, नराम्रो पनि लाग्न सक्छ, त्यो आफ्नो विचार हो। तर पनि केही मान्छे हो बोल्दा मिस्टेक हुनसक्छ, तर ती कुरालाई पनि सही ढङ्गले हामी नेपालीहरू एकदमै राम्रा छौँ भन्ने कुरा देखाइदिनु होला। Thank you so much भन्न चाहन्छु।